हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आज चाहिँ हामी जर्नल इन्ट्रीसँग सम्बन्धित भिडियोको पार्ट 2 मा छौँ। आजको भिडियोमा चाहिँ हामीले विशेष गरिकन एसेट्स अर्थात् फिक्स एसेटसँग सम्बन्धित फाइनेन्सियल ट्रान्जेक्सनहरूको कुरा गर्नेछौँ। हामीले फिक्स एसेटसँग सम्बन्धित फाइनेन्सियल ट्रान्जेक्सनहरू के के हुन सक्छन् सबभन्दा पहिला त्यो बुझौँ। अब यहाँ एसेट्सको कुरा गर्ने हो भने फिक्स एसेट्स एकपटक चाहिँ व्यवसायले सबभन्दा पहिला के गर्छ? पर्चेज गर्छ, हो कि होइन? सबभन्दा पहिला पर्चेज गरे हुन्छ र एउटा निश्चित समयपछि यस्ता फिक्स एसेट्सहरू व्यवसायले बिक्री पनि गर्छ। अब विशेष गरी फिक्स एसेट्सहरू बिक्री गर्ने उद्देश्यले त खरिद गरेको हुँदैन, तर पनि एउटा समयपछि यो बिग्रिएर जान सक्छ। बिग्रेपछि पनि व्यवसायले बिक्री गर्न सक्छ। बिचमा यदि उसले रिप्लेसमेन्ट गर्न चाह्यो भने पनि बिक्री गर्न सक्छ। विभिन्न कारणले गर्दा व्यवसायले फिक्स एसेट्सहरू पनि बिक्री गर्छ, तर खरिद गर्दा नै बिक्री गर्ने उद्देश्यले चाहिँ यस्ता सामानहरू खरिद गरेको हुँदैन। अब खरिद गर्दाखेरि के के कन्डिसनहरू हुन सक्छन् त है? नर्मल्ली सोचौँ त, हामीले मानौ एउटा मोटरसाइकल किन्न खोज्दैछौँ। त्यो मोटरसाइकल किन्दाखेरि हुने कन्डिसनहरू के के छन् त है? सबभन्दा पहिला त हामीले मोटरसाइकल किन्न गयौँ र मोटरसाइकलको जति पैसा भने त्यो नगद भुक्तानी गऱ्यौँ भनेपछि एउटा कन्डिसन नगद भुक्तानीद्वारा हुन सक्दो रहेछ। अर्को हामीसँग नगद थिएन, त्यही भएर हामीले चाहिँ चेक काटेर दियौँ भने त्यसलाई ब्याङ्कद्वारा भएको पेमेन्ट भनिन्छ, त्यही भएर ब्याङ्क लेखिन्छ है। एउटा क्यास पेमेन्ट गरेर हामीले सामान खरिद गर्न सक्दो रहेछौँ। अर्को चेकद्वारा पनि हामीले खरिद गर्न सक्दो रहेछौँ है। अर्को के हुन सक्छ भन्दा हामीले अहिले पैसा छैन, 2-4 दिनपछि दिन्छु है भनेर पनि खरिद गर्न सकिन्छ। भनेपछि यसलाई के भनियो? क्रेडिट ट्रान्जेक्सन भनियो है। उधारोमा सामान खरिद गर्न पनि सकिँदो रहेछ हैन। त्यहाँपछि अर्को कन्डिसन के हुन्छ भन्दा केही पैसा हामीले अहिले नै दिने र केही पैसा केही समयपछि दिन्छु है भनेर नि खरिद गर्न सकिँदो रहेछ। त्यसलाई भनिन्छ पार्सियल पेमेन्ट। त्यसलाई के भनियो? Partial payment. भनेपछि यी यति कन्डिसनहरू चाहिँ हामीले कुनै पनि फिक्स एसेट्स खरिद गर्दा हुँदो रहेछन्। भनेपछि यिनीहरूबाट हामीले जर्नल इन्ट्री बनाउने कोसिस गर्ने हो भने कस्तो खालको जर्नल इन्ट्री बन्छ त हेरौँ है त। यहीँ यतिबाटै सबै कन्डिसनहरूलाई मिक्स गरेर एउटा जर्नल इन्ट्री बनाउने हो भने अहिले सेल्सलाई छोडिदिउँ है। यहाँबाट जर्नल इन्ट्री बनाउने हो भने के हुन्छ भन्दाखेरि सबभन्दा पहिला त हामीले एउटा फिक्स एसेट्स खरिद गऱ्यौँ, जुन फिक्स एसेट्स खरिद गऱ्यौँ त्यो हामीसँग आउँछ, पैसा तिरे नि आउँछ नतिरे नि आउँछ हैन। अनि त्यहाँबाट भनेपछि जहिले पनि जुन एसेट्स खरिद गरिन्छ त्यो एसेट चाहिँ जहिले पनि डेबिट हुँदो रहेछ है। त्यहाँपछि हामीसँगबाट एउटा क्यास जान सक्यो भनेपछि क्रेडिटमा एउटा क्यास एकाउन्ट क्रेडिट हुन सक्छ। अर्को हामीले पैसा ब्याङ्कबाट तिरियो भने हामीले ब्याङ्कमा भएको हाम्रो खाताको पैसा घट्छ, त्यही भएर अर्को ब्याङ्क एकाउन्ट क्रेडिट हुन सक्दो रहेछ हैन। त्यसरी नै हामीले तिरिएन भने क्रेडिट हुन्छ, भनेपछि तिर्न बाँकी हुँदो रहेछ, भनेपछि यसलाई भनिन्छ क्रेडिटर्स। अर्को के हुन सक्दो रहेछ? क्रेडिटर्स हुन सक्दो रहेछ। पार्सियल पेमेन्ट भन्यो भने केही क्रेडिटर्स हुन्छ, केही ब्याङ्कबाट अथवा क्यासबाट हामीले तिरिसकेका हुन्छौँ। भनेपछि जे किनियो त्यो एकाउन्ट जहिले पनि डेबिट, र तिर्दैछौँ भने हामीसँगबाट क्यास जान्छ, क्यास एकाउन्ट क्रेडिट है। चेकबाट पेमेन्ट गऱ्यौँ भने हामीसँग भएको ब्याङ्क ब्यालेन्स घट्छ, त्यही भएर ब्याङ्क एकाउन्ट क्रेडिट। उधारो छ भने क्रेडिटर्स एकाउन्ट क्रेडिट हुँदो रहेछ। र यहाँ क्रेडिटर्समा कोसँग किन्यौँ भन्ने नाम दियो भने त्यही नाम लेखिन्छ है त। यति कन्डिसनहरू हुँदो रहेछन्। भनेपछि आजको भिडियोमा चाहिँ हामीले फिक्स एसेटसँग सम्बन्धित फाइनेन्सियल जति पनि ट्रान्जेक्सनहरू छन् हुन सक्छन्, ती ट्रान्जेक्सनहरूको कुरा हामी गर्छौँ जुन चाहिँ यति कन्डिसनका हुन सक्दो रहेछन् है। अब हामीले सबभन्दा पहिला के बुझौँ भन्दा हामीले अबको भिडियोमा चाहिँ जर्नल इन्ट्री मात्र बनाउने काम गर्छौँ। यसमा चाहिँ हामी फर्मेटभित्र बनाउँदैनौँ। तपाईँहरूले चाहिँ फर्मेट बनाएर कपी कलम लिएर रेडी भएर मात्र अब भिडियोमा अगाडि बढ्नु होला। मैले जति पनि क्वेसनहरू लेख्छु, जति पनि क्वेसनहरू गर्छु, ती क्वेसनहरू तपाईँले आफूले कपीमा लेख्दै जानु होला। त्यसलाई बुझ्नु भएन भने फेरि रि गरेर हेर्नु होला र तपाईँ यति गर्नुभयो भने 100% जर्नल इन्ट्री गर्न सक्ने सक्षम चाहिँ हुनुहुन्छ। अब अगाडि बढौँ है त। सबभन्दा पहिला फिक्स एसेट्स पर्चेससँग सम्बन्धित एउटा जर्नल इन्ट्री गर्दै जाउँ। अब सबभन्दा पहिलो मैले क्वेसन लेखेँ। पहिलो क्वेसन के छ भन्दा हेरौँ है, पर्चेज, हामी पर्चेज रिलेटेडमै छौँ, त्यही भएर पर्चेज फर्निचर भनेर मैले सबै फिक्स एसेट्समा यहाँ फर्निचर राख्छु। फिक्स एसेट्स फर्निचर मात्र होइन, furniture, machine, vehicle, land, building होइन, इक्विपमेन्ट, टुल्स, विभिन्न कुराहरू हुन सक्छन्। मैले चाहिँ फर्निचरलाई एज अ इक्जाम्पलको रूपमा लिएँ। Purchase furniture for rupees 30,000 भने पहिलो क्वेसन के गरियो अरे भन्दा फर्निचर पर्चेज गरियो। कतिमा पर्चेज गरियो भन्दा 30,000मा पर्चेज गरियो भन्यो। अब 30,000को फर्निचर किन्ने बेलामा के हुन्छ भन्दा सबभन्दा पहिला त फर्निचर हामीसँग आउँछ।
के आउँछ? फर्निचर आउँछ। फर्निचर के हो भन्दा फर्निचर त फिक्स एसेट्स हो, भनेपछि एसेट्स हो। किनेपछि के हुन्छ? हामीसँग आयो 30,000 को फर्निचर, आउनु भनेको बढ्नु, बढेपछि डेबिट भयो। अब क्वेसनमा यहाँ राम्रोसँग हेर्ने हो भने 30,000 को फर्निचर किनियो त भन्यो, तर पेमेन्ट गरियो गरिएन केही भनेन। क्वेसनले यदि तपाईलाई किनेको मात्र इन्फर्मेसन दियो भने त्यसको पेमेन्ट क्यासबाट भएको छ भनेर हामीले आफै बुझ्नुपर्छ। भनेपछि यसमा चाहिँ हामीले पेमेन्ट क्यासबाट गरेका छौँ भनेर बुझ्नु पर्यो। भनेपछि अर्को कुरा के आयो? क्यास। क्यास भनेको के हो? एसेट्स। अब 30,000 को फर्निचर किन्दा हामीले 30,000 रुपियाँ पैसा फर्निचर जससँग किनियो उसलाई दियो, दिएपछि हामीसँगबाट भएको क्यास ब्यालेन्स घट्यो, घटेपछि एसेट्स घट्यो भने के हुन्छ? क्रेडिट हुन्छ। रुल हामीलाई थाहा छ, ए र ई बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट, हैन? र एलआइसी को कुरा गर्ने हो भने बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट हुन्छ। अब यसलाई जर्नल देखाउँ त, जर्नल देखाउँदाखेरि हेरौँ है के हुने भयो भन्दा फर्निचर एकाउन्ट डेबिट कति हजार? 30,000। त्यसरी नै टु क्यास एकाउन्ट हुने भयो कति भन्दा 30,000। यति हामीले गरियो भने हाम्रो पहिलो जर्नल इन्ट्री क्लियर भयो। अब हामीले क्यासबाट पेमेन्ट गरेको जर्नल इन्ट्री बनाइयो। अब अर्को के हुन सक्दो रहेछ भन्दा ब्याङ्कबाट पनि हामीले पेमेन्ट गर्न सक्छौँ। अब जस्तै फेरि भन्यो purchase furniture for rupees 50,000 and amount paid by अथवा थ्रु पेड बाई चेक। ल के गरियो अरे भन्दाखेरि फर्निचर त किनियो, कतिको किनियो भन्दा 50,000 को किनियो र एमाउन्टको पेड चाहिँ हामीले केबाट गरेका छौँ भन्दा चेकबाट हामीले यसको पेमेन्ट गरेका छौँ। अब यसलाई बुझौँ, हामीले चेकबाट पेमेन्ट गरियो भने के हुन्छ भन्दा हामीले चेक जोसँगबाट फर्निचर किनियो उसलाई दिइन्छ, त्यो चेक लिएर त्यो मान्छे ब्याङ्कमा जान्छ र हाम्रो खाताबाट 50,000 रुपियाँ पैसा उसले निकाल्न पाउने अथोरिटी पायो, किनकि हामीले यो मान्छेलाई 50,000 पेमेन्ट गरिदिनु भनेर दिएको हो चेक। भनेपछि यसले हाम्रो ब्याङ्क ब्यालेन्स घटाउँछ है। सबभन्दा पहिला त हामीसँग फर्निचर आयो। फर्निचर भनेको के हो अरे? एसेट्स हो। किनेपछि आयो, आएपछि बढ्यो, बढेपछि डेबिट हुने भयो। कति बराबर भन्दा 50,000 बराबर। र हामीले यसको पेमेन्ट केबाट गर्यौँ? चेक भन्ने बित्तिकै के बुझ्ने? ब्याङ्कमा इफेक्ट गर्छ यसले है। भनेपछि यसको पेमेन्ट चेकबाट गर्यौँ भनेपछि हाम्रो खातामा अब 50,000 घट्ने भयो। त्यो ए एकातिर बढ्यो भने डेबिट भयो भने ए घट्यो भने के हुन्छ? क्रेडिट हुन्छ। र यसको जर्नल इन्ट्री नै लेख्नु पर्यो भने जर्नल इन्ट्री कसरी लेख्न सकियो? फर्निचर आएको हो, त्यही भएर furniture account debit to bank account कति? 50,000, 50,000 यो भयो। अब हामीले ब्याङ्कबाट पेमेन्ट गर्दाखेरि कसरी क्वेसनले ट्रान्जेक्सनले कसरी दिँदो रहेछ भन्ने कुरा नि बुझियो, जहाँ चाहिँ अमाउन्ट पेड थ्रु चेक अथवा पेड थ्रु ब्याङ्क अथवा पेड बाई ब्याङ्क अथवा चेक भनेर दिन्छ हैन। अब 3 नम्बरमा क्रेडिट ट्रान्जेक्सन। क्रेडिटसँग सम्बन्धित ट्रान्जेक्सनहरू अलि धेरै हुन्छन्, यसमा चाहिँ कन्डिसन बुझ्नुपर्छ है। अब जस्तै यहाँ मैले भने, यहाँ राम्रोसँग ध्यान दिने, purchase furniture from Hari for rupees 10,000 on credit. ल हेरौँ त यहाँ के भयो भन्दाखेरि हामीले फर्निचर हरिसँग किनियो, कतिको भन्दा 10,000 को, र सँगै के भन्यो? अन क्रेडिट, उधारोमा किनियो। क्वेसनले यो अन क्रेडिट पछाडिको नराखेर यहीँसम्म क्वेसन दिएको भए के हुन्थ्यो? क्यास ट्रान्जेक्सन हुन्थ्यो कि क्रेडिट भन्दा मैले माथि के भन्थेँ, क्वेसनले यदि केही भनेको छैन भने क्यास ट्रान्जेक्सन हुन्छ है भनेको थिएँ, तर एउटा कन्डिसन छ भने फेरि त्यो क्रेडिट ट्रान्जेक्सन हुन्छ। यदि क्वेसनले हामीलाई कोसँगबाट किनेको वा कसलाई बेचेको भन्ने नाम दियो र क्वेसनले त्यो ट्रान्जेक्सन क्यास हो कि क्रेडिट हो भनेर भनेन भने त्यस्तो अवस्थामा त्यो ट्रान्जेक्सन जहिले पनि क्रेडिट ट्रान्जेक्सन हुन्छ। यहाँ नाम दिएको भएर यहाँ क्वेसनले अन क्रेडिट भने पनि नभने पनि यो ट्रान्जेक्सन के हुन्छ त भन्दा क्रेडिट ट्रान्जेक्सन नै हो, अर्थात् हामीले उधारोमा सामान किनेको हो भनेर बुझ्नु पर्यो। उधारोमा सामान किन्दा के हुन्छ भन्दा सामान किनिसकेपछि पहिलो कुरा त फर्निचर किनियो, किनेपछि हामीसँग आयो, आएपछि बढ्यो, बढेपछि डेबिट हुने भयो, हो कि होइन? अर्को कुरा के हुने भयो भन्दाखेरि हामीले हरिलाई पैसा दियौँ त भन्दा दिए छैनौँ। किन दिएनौँ भन्दा हामीले त उधारोमा किनेको, भोलि पर्सि दिन्छु भनेर किनेको। भनेपछि हरिलाई हामीले पैसा तिर्नु छ, हरिलाई हामीले के गर्नु छ? पैसा तिर्नु छ। हरेक तिर्नु पर्ने कुरा सबै जहिले पनि के हुन्छन्? तिर्नु पर्ने छ भने ल्याबिलिटिज, लिनु पर्ने छ भने एसेट्स। भनेपछि हरिलाई हामीले के गर्नुपर्ने रहेछ? पैसा तिर्नु पर्ने बढ्ने भयो, अर्थात् के बढ्ने भयो? ल्याबिलिटिज बढ्ने भयो। किन भन्दा अघिसम्म हरिलाई हामीले 1 रुपियाँ नि तिर्नु थिएन, अब चाहिँ हरिलाई हामीले कति तिर्नु छ? 10,000 तिर्नु छ। भनेपछि तिर्नु पर्ने बढ्ने भयो, अर्थात् ल्याबिलिटिज बढ्ने भयो। किन भन्दा हरि हाम्रो क्रेडिटर्स भयो, अर्थात् को भयो? साहु भयो, जसलाई हामीले पैसा तिर्नु छ। हरि ल्याबिलिटिज बढेको कारणले गर्दा क्रेडिट हुने भयो। किन भन्दा एलआइसी बढ्यो भने क्रेडिट हुन्छ, ल्याबिलिटिज भनेको यल बढ्यो, त्यही भएर क्रेडिट भयो। अब यसको जर्नल इन्ट्री लेख्नु पर्यो भने कसरी लेख्ने भन्दा फर्निचर आयो, फर्निचर एकाउन्ट डेबिट है, फर्निचर एकाउन्ट डेबिट कति भन्दा 10,000। त्यसरी नै टु हरिज एकाउन्ट। हरि किन 10,000 क्रेडिट भयो भन्दा यो ल्याबिलिटिज हो, हामीले हरिलाई पैसा तिर्न छ, त्यही भएर। अब सेम क्वेसन हेरौँ त, Purchase furniture from ABC Traders for rupees 20,000। हेरौँ त के भन्यो भन्दाखेरि हामीले फर्निचर पर्चेज गरियो कोसँगबाट भन्दा एबिसी ट्रेडर्स भन्ने सँगबाट कति भन्दा 20,000 को। अब भन्नुहोस् त यो ट्रान्जेक्सन क्रेडिट ट्रान्जेक्सन हो कि क्यास ट्रान्जेक्सन हो? कोसँग किनियो भन्ने कुराको इन्फर्मेसन क्वेसनले दियो र पछाडि क्यास हो कि क्रेडिट हो भनेर भनेन भने यस्तो ट्रान्जेक्सन जहिले पनि क्रेडिट ट्रान्जेक्सन हुन्छ। तर यसको पछाडि यहाँ आएर अन क्यास भनेको भए फेरि यो क्यास ट्रान्जेक्सन हुन्थ्यो है। अन क्यास भनेको भए के हुँदो रहेछ? क्यास ट्रान्जेक्सन हुँदो रहेछ। तर यहाँ अन क्यास भनेछ भने छैन, भने छैन भनेपछि यहाँ के हुने भयो? क्रेडिट ट्रान्जेक्सन हुने भयो। भनेपछि पहिलो कुरा त के आयो भन्दा फर्निचर आयो। फर्निचर भनेको के हो? एसेट्स हो। फर्निचर एसेट्स हो, किनेपछि आयो, पैसा नतिरे नि हामीले फर्निचर त ल्याएको, ल्याएपछि आयो, आएपछि डेबिट हुने भयो हैन। त्यसरी नै कोसँग किनेको भन्दा एबिसीसँग, एबिसी ट्रेडर्ससँग। अब यो एबिसी ट्रेडर्स भनेको को हो भन्दा क्रेडिटर्स हो हाम्रो। किन क्रेडिटर्स हो भन्दा जसलाई हामीले पैसा दिन छ, पैसा दिन छ भने त्यो हाम्रो लागि ल्याबिलिटिज हुन्छ। अब अघिसम्म यसलाई हामी 1 रुपियाँ पनि तिर्नु थिएन, अब 20,000 को फर्निचर ल्याएर हामीले 20,000 तिर्नुपर्ने बनायौँ भनेपछि ल्याबिलिटिज बढ्यो, जसले गर्दा एबिसी ट्रेडर्स के हुने भयो? क्रेडिट हुने भयो। अब यसको जर्नल इन्ट्री बनाऊ त। जर्नल इन्ट्री बनिसक्यो, अब देखाउँ कसरी देखाउन सकियो भन्दा यहाँ furniture account debit to ABC Traders account 20,000 20,000। Okay, अब क्रेडिटसँग सम्बन्धित अझै हामीलाई अर्को क्वेसन कस्तो हुन सक्छ भन्दा सिधा सिधा purchase furniture for rupees 15,000, 1,50,000 ल 1,50,000 on credit भनिदियो। हेरौँ है, हामीलाई यो दुईटा क्वेसनमा नाम दिएको थियो, कोसँग किनियो भन्ने नाम दिएको थियो, तर यसमा के भएन भन्दा हामीले कोसँग किनियो भन्ने कुराको नाम दिएन, न यस्तो नदिन पनि सक्छ। यसरी क्वेसनले हामीलाई कोसँग किने भन्ने कुराको जानकारी दिएन भने यस्तो जर्नल एन्ट्री चाहिँ कसरी गर्ने त भन्दा एकदम सिम्पल तरिकाले सोच्ने। पहिलो त फर्निचर आयो, फर्निचर भनेको एसेट्स हो, आयो भनेपछि बढ्यो, बढेपछि डेबिट हुने भयो है। जे कुरा किनिन्छ त्यो जहिले पनि डेबिट हुन्छ। अर्को कुरा कोसँग किनियो भन्दा यहाँ हरिसँग किनियो थियो, यहाँ एबिसीसँग किनियो थियो, यहाँ कोसँग किनियो भन्ने नाम छैन, नाम छैन भने कोसँग किन्ने? साहुसँग। साहु भनेको को भन्दा क्रेडिटर्स। क्रेडिटर्स के हो त भन्दा ल्याबिलिटिज हो, अघि तिर्न थिएन अब तिर्नुपर्ने भयो, जसले ल्याबिलिटिज बढ्यो, बढेपछि क्रेडिट हुने भयो। अब यसलाई हामी जर्नल इन्ट्रीमा देखाउँदा furniture account debit to creditors account भनेर लेख्नु पर्यो। कति चाहिँ 1,50,000 र 1,50,000। अब यहाँ ध्यान के दिनु पर्यो भन्दा क्वेसनले कोसँग किन्यो भन्ने कुराको नाम दिएन भने क्रेडिटर्स लेखिँदो रहेछ है। नाम दियो क्यास र क्रेडिटर भनेन भने क्रेडिट हुँदो रहेछ, अनि क्यास भन्यो भने क्यास नै हुँदो रहेछ। र क्वेसनले नाम दिएर कहिलेकाहीँ क्रेडिट भन्यो भने सजिलो भइहाल्यो, त्यो त क्रेडिट नै हो। अब अझै एउटा क्वेसन हामीले क्रेडिटसँग सम्बन्धित क्वेसनहरू भ्याइयो। अब पार्सियल पेमेन्टसँग सम्बन्धित एउटा क्वेसन अझै गर्नु पर्यो। एउटा हेरौँ त, जसमा चाहिँ क्वेसन नम्बर 6 आयो, जस्तै purchase furniture for rupees 50,000 out of rupees 30,000 was paid by check and balance was credit। अब क्वेसनले यहाँ हेरौँ त के भनेको छ भन्दा पर्चेस फर्निचर, फर्निचर किनियो कतिको भन्दा 50,000 को, out of rupees 30,000 was paid by cheque, जसमध्येको 30,000 चाहिँ चेकबाट पेमेन्ट गरियो भने ब्यालेन्स वाज क्रेडिट भनेको बाँकी चाहिँ हामी पछि दिन्छौँ है भनियो। अब पछि दिन्छौँ भनेपछि हाम्रो यहाँ के भयो भन्दा पहिलो कुरा त हामीले फर्निचर किन्यौँ, कतिको किन्यौँ? फर्निचर भनेको एसेट्स हो, किन्यो भनेपछि बढ्यो, बढेपछि के हुने भयो? डेबिट हुने भयो, एउटा कुरा है। अर्को जसमध्येबाट हामीले यो कति भन्दा 50,000 रुपियाँको फर्निचर किनेको हैन, जसमध्येबाट 30,000 रुपियाँ चाहिँ हामीले चेकबाट पेमेन्ट गरियो भनेछ। चेकबाट पेमेन्ट गर्ने बित्तिकै हाम्रो ब्याङ्क खातामा भएको 30,000 रुपियाँ घट्ने भयो, घटेपछि क्रेडिट हुने भयो, 30,000 रुपियाँ हाम्रो ब्याङ्क खाताबाट घट्यो हैन। अर्को के भयो भन्दा ब्यालेन्स जुन बाँकी रह्यो नि, 50 को किनेको 30,000 त पेमेन्ट गरियो भने चाहिँ 20,000 त बाँकी छ। यो बाँकीवाला जुन पार्ट छ त्यो चाहिँ हामी भविष्यमा तिर्छौँ अथवा आउँदो दिनमा तिर्छौँ है भनेर लिएर आएको छौँ। भनेपछि कसलाई तिर्छौँ त? कोसँग किन्यो भन्ने नाम दियो? दिएन। हामीले यहाँ भनिहाल्यौँ यदि कोसँग किन्यो भन्ने कुराको नाम दिएन भने हामीसँग सजिलो नाम छ साहु। कोसँग किनियो? साहुसँग। अर्थात् साहु भनेको को हो एकाउन्टमा? क्रेडिटर्स, जसलाई हामीले के भनियो? ल्याबिलिटिज हो। किन ल्याबिलिटिज हो भन्दा तिर्न बाँकी छ, त्यही भएर है। तिर्न बाँकी भएपछि तिर्नुपर्ने बढ्यो, बढेपछि क्रेडिट हुने भयो, कतिले? 20,000ले। अब यसलाई जर्नल लेख्नु पर्यो भने कसरी लेख्ने भन्दा furniture account debit to bank account to creditors account, कति कति भन्दाखेरि फर्निचर एकाउन्ट हाम्रो हुने भयो 50,000, ब्याङ्क एकाउन्ट हुने भयो 30,000, बाँकी कति तिरिएन भन्दा 50 मध्ये 30 तिर्यो भनेपछि बाँकी 20,000 चाहिँ तिर्न बाँकी छ। यसरी हामीले कुनै पनि फिक्स एसेटसँग सम्बन्धित पर्चेजका विभिन्न खालका फाइनेन्सियल ट्रान्जेक्सनहरूको क्वेसनहरू सल्भ गर्यौँ। अब चाहिँ हामी गर्छौँ यिनै फिक्स एसेटसँग सम्बन्धित सेल्स रिलेटेड फाइनेन्सियल ट्रान्जेक्सनहरू। अब सेल्स गर्दा के के हुन्छ त सबभन्दा पहिला त्यो हेरौँ। अब चाहिँ हामी फिक्स एसेटसँग सम्बन्धित सेल्सका विभिन्न ट्रान्जेक्सनहरू के के हुन्छन् त पहिला त्यो हेरौँ है त। सेल्स भनेको के हो त भन्दा फिक्स एसेट्सलाई हामीले हामीसँगबाट आउटफ्लो गर्नु हैन, तर त्यसको बापत हामीले केही न केही रकम चाहिँ लिएका हुन्छौँ जुन चाहिँ हामीले मूल्य निर्धारण गरेर लिन्छौँ। लिँदाखेरि हामीले के के गर्न सकिन्छ भन्दा एउटा चाहिँ हामीले बेचियो, क्यासमा बेचियो, अर्को हामीले चेक लिएर पनि बेच्न सकियो, चेक लियो भने हाम्रो ब्याङ्क खातामा पैसा आउने भयो। अर्को के हुन सक्यो भन्दा क्रेडिट ट्रान्जेक्सन हुन सक्यो, भनेको हामीले उधारोमा पनि दिन सकियो। अब उधारोभित्र पनि के के हुँदो रहेछ? उधारोमा एउटा नाम दिएको उधारो हुँदो रहेछ, अर्को नाम नदिएको उधारो हुँदो रहेछ हैन, दुई किसिमका उधारोहरू हुँदो रहेछ। त्यसरी नै अर्को पार्सियल पेमेन्ट पनि हुँदो रहेछ, हो कि होइन? यस्ता खालका विभिन्न ट्रान्जेक्सनहरू हुँदो रहेछ। भनेपछि यहाँ हामीले हेऱ्यौँ भने एसेटसँग सम्बन्धित जति पनि जर्नल इन्ट्रीहरू छन् र जति पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू आउँछन्, जुन एसेट्सको सेल्ससँग सम्बन्धित फाइनेन्सियल ट्रान्जेक्सनको कुरा गर्दैछौँ, त्यसमा के हुँदो रहेछ भने पैसामा बेचियो भने एसेट्स आयो भनेपछि यो पैसा आउने भयो, पैसा डेबिट हुने भयो। चेक आयो भने ब्याङ्क ब्यालेन्स बढ्ने भयो, ब्याङ्क ब्यालेन्स डेबिट हुने भयो हैन। त्यसरी नै उधारोमा बेचियो भने लिनुपर्ने बढ्छ, लिनुपर्ने भनेपछि हामीले जसलाई बेचिन्छ उसलाई चाहिँ के भनिन्छ? डेप्टर्स भनिन्छ है। उधारोमा कसैलाई बेचियो भने डेप्टर्स भनियो, डेप्टर्सले नै एसेट्स बढाउँछ। भनेपछि यी कुराहरू डेबिट हुँदो रहेछन् भने हामीसँगबाट के जान्छ भन्दा फिक्स एसेट्स जान्छ, गयो भने एसेट्स घट्ने भयो, जुन चाहिँ के हुने भयो? क्रेडिट हुने भयो। भनेपछि यस्ता खालका विभिन्न फाइनेन्सियल ट्रान्जेक्सनहरू हामीसँग देखा पर्छन्। अब हामीले क्वेसनहरू बनाउँदै जाउँ त, जस्तै अघि फर्निचरलाई उदाहरणको रूपमा लिएको थियो भने अब सेल्समा चाहिँ मैले मानौँ मेसिनलाई चाहिँ एज अ इक्जाम्पलको रूपमा लिन्छु। यहाँ machinery sold for rupees 50,000। ल, हामीसँग भएको पुरानो मेसिन थियो, त्यो मेसिनलाई चाहिँ हामीले 50,000मा बेचियो भन्यो। अब बेच्यो भने के हुन्छ भन्दा यहाँ 50,000मा बेच्नु भनेको 50,000 पैसा लिएर बेचेको, किनकि यो ट्रान्जेक्सनले क्यास क्रेडिट केही भनेको छैन भनेपछि यो जहिले पनि के हुन्छ? क्यास ट्रान्जेक्सन हुन्छ। किन क्यास भयो भन्दा कसलाई बेच्यो भन्ने कुरा पनि यहाँ भनेको छैन। भनेपछि पहिलो कुरा त हामीले क्यास प्राप्त गर्ने भयौँ, क्यास भनेको एसेट्स हो, त्यही भएर डेबिट हुने भयो। हामीसँगबाट के जाने भयो भन्दा मेसिन, मेसिन भनेको एसेट्स हो, जाने भयो, गएपछि के हुने भयो? क्रेडिट हुने भयो। जर्नल नै लेख्नु पर्यो भने कसरी लेख्न सकियो? यी क्यास एकाउन्ट डेबिट 50,000 र हामीसँग मेसिन गएको भएर to machine account To machinery account 50,000 हुने भयो पहिलो है। भनेपछि क्यास ट्रान्ज्याक्सन त हाम्रो भयो। भनेपछि दुई नम्बरमा हामीले अब यदि हामीले पेमेन्ट चाहिँ चेकबाट प्राप्त गर्यौँ भने कस्तो खालको फाइनेन्सियल ट्रान्ज्याक्सन आउन सक्छ भन्दा machinery sold for rupees 50,000, 60,000 है, and amount receive by cheque भनिदियो। ल हेरौँ है, के भन्यो भन्दा machinery sold for rupees 60,000, machine हामीले 60,000मा बेचियो र त्यो पेमेन्ट चाहिँ उसले चेकद्वारा पेमेन्ट गर्यो भने हामीसँग सबभन्दा पहिला के आउने भयो भन्दा चेक आउने भयो। चेक भनेको हामीले ब्याङ्कमा लगेर जम्मा गर्ने भयो, जसले हाम्रो ब्याङ्क खाताको पैसा बढ्ने भयो। भनेपछि ब्याङ्क हाम्रो बढ्यो, बढेपछि ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। मेसिन जाने भयो, मेसिन गयो भने मेसिन भनेको के हो त? एसेट्स हो। गयो भने के हुन्छ? गयो भने घट्छ, घट्यो भने के हुने भयो? क्रेडिट हुने भयो, हैन? र यहाँ ब्याङ्क एकाउन्ट डेबिट भयो, ब्याङ्कमा पैसा आयो त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भयो, कति भन्दा 60,000। त्यसरी नै हामीसँगबाट के गयो भन्दा मेसिन गयो, त्यही भएर मेसिन एकाउन्ट चाहिँ क्रेडिट हुने भयो, कति? 60,000। यसरी हामीले यसको जर्नल इन्ट्री बनाउन सकियो। अब हाम्रो पैसा क्यासबाट प्राप्त भएको पनि जर्नल इन्ट्री गरियो, ब्याङ्कबाट अथवा चेकबाट एमाउन्ट रिसिभ भएको पनि जर्नल इन्ट्री गरियो। क्रेडिटमा एउटा नाम दिएको र नदिएको गरेर दुईटा हामीले जर्नल इन्ट्री बनाउन सकिन्छ है। अब नाम दिएको जर्नल इन्ट्री हेरौँ त। क्रेडिट ट्रान्जेक्सनमा machinery sold to Ramesh for rupees 30,000। हेरौँ है, एउटा मेसिन पुरानो थियो हामीसँग, जुन मेसिनलाई हामीले बिक्री गर्यौँ। कसलाई बिक्री गर्यौँ भन्दा रमेशलाई बिक्री गर्यौँ है। कतिमा भन्दा 30,000मा। तर क्वेसनले हामीलाई के भनेको छैन भन्दाखेरि यो उधारो ट्रान्जेक्सन हो, उधारोमा बेचियो कि नगदमा बेचियो भन्ने कुरा हामीलाई क्वेसनले भनेन। यसरी क्वेसनले हामीलाई नगद अथवा उधारोको बारेमा जानकारी दिएन भने यस्तो खालको ट्रान्जेक्सन जहिले पनि के हुन्छ भन्दा उधारो हुन्छ। नाम दियो तर उधारो र नगदको बारेमा भनेन भने जहिले पनि के हुन्छ? उधारो हुन्छ। भनेपछि यहाँ हेरौँ त, एउटा कुरा त के हुने भयो भन्दा रमेशसँग हामीले 30,000 लिन छ। रमेशसँग लिन भएपछि लिनुपर्नेहरू जति जहिले पनि एसेट्स है। रमेशसँग अघिसम्म लिनु थिएन, अब 30,000 लिन छ भनेपछि लिनुपर्ने बढ्यो, त्यही भएर एसेट्स बढ्यो, डेबिट भयो। रमेशसँग किन लिनुपर्ने भयो भन्दा रमेश हाम्रो डेप्टर्स भयो, जोसँग पैसा लिन छ। किन लिन छ भन्दा हामीले रमेशलाई केही बेचेछौँ। के बेच्यौँ भन्दा मेसिन बेच्यौँ है। र हामीसँगबाट के गयो भन्दा मेसिन, मेसिन भनेको के हो? एसेट्स गयो भनेपछि क्रेडिट हुने भयो। अब यहाँ हामीले लेख्ने बेलामा नाम दिएछ भने जहिले पनि नाम लेख्ने, Ramesh account debit to machine account, machinery account कति भन्दा 30,000को हामीले बेचेको हो भनेपछि 30,000 30,000 हुने भयो हैन। त्यसरी नै 4 नम्बरमा जाउँ। 4 नम्बरमा अब हामीले फेरि एउटा क्वेसन लेखौँ। के हुन सक्छ भन्दाखेरि अब हामीले नाम नदिकन उधारोमा बेचौँ है। Machinery sold on credit for rupees 40,000। हेरौँ त, मेसिनरी हामीले सोल्ड गरियो रे। सोल्ड पनि केमा गरियो भन्दा उधारोमा गरियो। कसलाई भन्ने कुरो थाहा छैन, तर कतिको मेसिन बेचियो भन्दा 40,000को बेचियो। अब यहाँ सबभन्दा पहिला कसलाई बेचियो भन्ने कुरा यहाँ क्वेसन रहन्छ। यदि हामीले किन्यौँ भने नाम दिएको छैन भने साहुसँग किन्यौँ भने बेच्ने बेलामा उधारोमा बेचेका छौँ, कोसँग कसलाई बेच्यौँ भन्ने कुरा थाहा छैन भने हामीलाई जहिले पनि आसामी अर्थात् डेप्टर्सलाई बेच्यौँ भनेर बुझ्नु पर्यो। डेप्टर्स के हो भन्दा एसेट्स हो। हामीले अघिसम्म त्यो मान्छेसँग पैसा लिनु थिएन अर्थात् डेप्टरसँग हाम्रो थिएन, अब डेप्टर्स 40,000 क्रिएट भयो, जसले गर्दा डेप्टर्स बढ्यो। डेप्टर्स बढ्नु भनेको एसेट्स बढ्नु, एसेट्स बढ्यो भने डेबिट हुने भयो। अर्को कुरा हामीसँगबाट मेसिन गयो, मेसिन त डेप्टर्सले लयो भनेपछि अब हामीसँग छैन भनेपछि घट्यो, त्यही भएर क्रेडिट भयो है। अब यसको जर्नल लेख्ने बेलामा यी डेप्टर्स एकाउन्ट डेबिट टु के हुने भयो त भन्दा मेसिनरी एकाउन्ट कति भन्दा 40,000 40,000। यसरी हामीले यसको पनि जर्नल इन्ट्री गर्न सकियो। अब 5 नम्बरमा यहाँ हामीले नाम दिएको नदिएको दुइटै गरियो। अब 5 नम्बरमा एउटा पार्सियल रिलेटेड क्वेसन गर्छौँ। अब फेरि एउटा मेसिन बेच्दैछौँ, machinery sold for rupees 1 lakh है, 50% amount Received by cash, 30% received by cheque and balance was credit। ल, अब यहाँ हेरौँ त के भयो भन्दाखेरि हामीले मेसिन बेच्यौँ, कतिको मेसिन भन्दा 1 लाखको, जसमध्ये 50% एमाउन्ट चाहिँ क्यासबाट रिसिभ भयो। भनेपछि पहिलो कुरा हामीसँग क्यास आयो, क्यास आयो भने आयो बढ्यो, बढेपछि डेबिट हुन्छ, कति प्रतिशत भन्दा 50%, कतिको भन्दा जतिको बेचेको त्यसको 50% एमाउन्ट क्यासमा प्राप्त भयो। 1 लाखको 50% भनेको कति हुने भयो? 50,000, हैन? त्यसरी नै के भन्यो, 30% रिसिभ बाई चेक, बाँकी जुन 30% छ त्यो 30% चाहिँ ब्याङ्कबाट रिसिभ भयो, किनकि चेक भन्यो, चेक भनेको ब्याङ्क हो, ब्याङ्कबाट चेक भन्ने बित्तिकै हामीले ब्याङ्कमा पैसा प्राप्त भयो भनेर बुझिन्छ। ब्याङ्कमा चाहिँ हाम्रो 30% एमाउन्ट आयो भनेपछि यो आउनु भनेको ब्याङ्क ब्यालेन्स बढ्नु। कतिको 30% भन्दा 1 लाखको 30% जुन चाहिँ कति हुन्छ? 30,000 हुन्छ। र ब्यालेन्स वाज क्रेडिट भन्यो, ब्यालेन्स भनेको कति हो त भन्दा 1 लाखमा 50 र 30 भनेको 80% त अमाउन्ट आइरहेछ, भनेपछि ब्यालेन्स भनेको कति पर्सेन्ट रहेछ त भन्दा 20%, हैन? 20% भनेको कति हुन्छ भन्दा 20% भनेको 20,000 हुन्छ। अब त्यसो भए यो 20% कसले दिने हो त भन्दा यहाँ नाम छ छैन। यदि हामी बेचिरहेछौँ भने त्यति बेला नाम भनेको कमन नाम, यदि छैन भने के हो त? डेप्टर्स। डेप्टर्स पनि हाम्रो एसेट्स हो, जोसँग लिन छ, त्यही भएर लिनुपर्ने बढ्यो, एसेट्स बढ्यो, जुन चाहिँ कतिले बढ्यो भन्दा 20,000ले बढ्यो, हैन? र हामीले बेचेको के हो भन्दाखेरि मेसिन, मेसिन के हो? एसेट्स हो, गयो भने क्रेडिट भयो, कतिले भन्दा 1 लाखले। अब यसको जर्नल बनाऊ त, जर्नल यहाँ हामीले बनाऊ, के के हुने भयो भन्दाखेरि क्यास एकाउन्ट डेबिट 1 लाख, सरी 50,000, हैन? त्यसरी नै ब्याङ्कको ब्यालेन्स पनि बढ्यो, ब्याङ्क एकाउन्ट पनि डेबिट हुने भयो, कति भन्दा 30,000। त्यहाँपछि डेटर्स एकाउन्ट पनि डेबिट हुने भयो, डेटर्स एकाउन्ट पनि डेबिट हुने भयो, कति भन्दा 20,000। र टोटल हामीसँगबाट मेसिन गयो, मेसिनरी एकाउन्ट भनेर लेख्नु पर्यो, कति भन्दा 1 लाख। यसरी हामीले जर्नल गर्न सकियो। आजको भिडियोमा चाहिँ हामीले फिक्स एसेटसँग रिलेटेड जर्नल इन्ट्रीहरू जुन चाहिँ पर्चेज र सेल्ससँग सम्बन्धित फाइनेन्सियल ट्रान्जेक्सनहरूको बारेमा कुरा गर्यौँ। आउँदा भिडियोमा फेरि थप अन्य टपिकसँग सम्बन्धित फाइनेन्सियल ट्रान्जेक्सनहरूको कुरा गर्नेछौँ। आजका लागि यति नै। हस्त, thank you, नमस्ते।